हेलो हेलो मित्रहरू, नमस्ते नमस्ते। के छ तपाईँहरूको खबर खबर? सन्चै सुबिस्तै हुनुहुन्छ होला। आज भिडियोको थम्बनेल्स र टाइटल हेरेर चाल पाइसक्नुभयो र तपाईँले जे सुन्नुभयो त्यही नै हो। पक्कै पनि तपाईँले आफ्नो टिकटकहरू कसरी फ्रीमा, अफलाइनमा, विदाउट इन्टरनेट कसरी चलाउन सक्नुहुन्छ र त्यो प्रोसेस म स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। तपाईँहरू प्रोसेस थोरै पनि स्किप नगरिकन स्टेप बाई स्टेप हेर्दै जानुहोला। र मेरो युट्युब च्यानलमा तपाईँ फर्स्टचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। ल त म भिडियो स्टार्ट गर्न गइरहेको छु, स्टेप बाई स्टेप हेर्दै जानुहोला। म सुरुदानमा मैले यसरी मेरो टिकटक निकालेँ है। मैले आइडी लगइन गरेको छैन, यहाँबाट गएर म आइडी लगइन गर्छु। त्यहाँ लगइनमा थिचेँ, त्यहाँबाट मेरो आइडी अलरेडी यहाँ छ, पुरानो आइडी हो। म त्यो आइडीलाई सिलेक्ट गरेर सिलेक्ट गर्छु। यहाँ मेरो धेरै नै छ जिमेल आइडीहरू। यो टिकटकको चाहिँ सिलेक्ट गरेँ है त, सिलेक्ट गरेँ मेरो जिमेल आइडी। एकछिन वेट गर्नु होला, लोड लिइरहेछन्। यसरी म भोल्युम त सानो साउन्ड गरिदिएँ है। त्यहाँबाट मैले आफ्नो प्रोफाइलमा गएँ, मेरो टिकटकको प्रोफाइल यहाँ छ, हेर्नुहोस्। म प्रोफाइलमा गएँ, प्रोफाइलमा गएर मैले ओके गरेँ। प्रोफाइलमा एकैछिन, प्रोफाइलमा ओके गरेँ र प्रोफाइलमा ओके गरिसकेपछि सबभन्दा माथि यहाँ जानुहोला, यहाँ गएर ओके गर्नुहोला। यहाँ गएर तिनवटा ड्यासमा ओके गरिसकेपछि, तिनवटा ड्यासमा ओके गरिसकेपछि यहाँ छ सेटिङ एन्ड प्राइभेसी छ, यहाँनिर गएर तपाईँले क्लिक गर्नुहोला, ओके गर्नुहोला। मैले यहाँ ओके गरेँ, एकैछिन यहाँ गएर मैले ओके गरेँ र यस्तो आइसकेपछि तपाईँले भिडियो यस्तो तल गर्दै गर्दै लानु, माथि गर्दै सार्नु, यसरी सार्नु। मैले चाहिँ देखाउनलाई तपाईँहरूलाई यस्तो गरेको, यसरी सार्नु र सार्दै सार्दै गएपछि यहाँ लास्टमा एउटा सेटिङ आउँछ, यहाँ अफलाइन भिडियो भनेर दिइरहेछ र यहाँ गएर तपाईँले ओके गर्नुहोला। र ओके गरिसकेपछि यहाँ हेर्नुहोस् यसको अप्सनहरू यहाँ के छ, 30 मिनट छ, 30 मिनट 100 एमबी, यहाँ 50 मिनट भनेको तपाईँको 100वटा भिडियो र यहाँ 70 भनेको 150वटा भिडियो र यहाँ 120 भनेको 200वटा भिडियो तपाईँ अफलाइनमा हेर्न सक्नुहुन्छ। यो चाहिँ कहीँ तपाईँहरू यात्रा गर्दा, ट्राभल्स गर्दा त्यतिखेर नेट नहुन सक्ला, त्यतिखेर तपाईँहरूलाई हेर्नलाई काम लाग्नेछ। र म अहिले ट्राईको लागि तपाईँहरूलाई देखाउनको लागि म 30 मिनटको मात्रै गरेँ। यसको लागि सबभन्दा 30 गरिसकेपछि सिलेक्ट गर्नु होला। त्यहाँबाट यहाँ डाउनलोडमा तल छ, डाउनलोडमा गएर मैले ओके गरिदिएँ। त्यहाँबाट कन्टिन्यू लेखेको छ, कन्टिन्यूमा ओके गर्नु होला। कन्टिन्यूमा ओके गरेपछि यहाँ र मैले भिडियो डाउनलोड गरिसकेको छु। त्यहाँनिर ओके गरेर मैले डाटा, वाइफाई सबै बन्द गरिसकेँ है। यहाँ हेर्नु अहिले मसँग नो इन्टरनेट छ। यहाँ गएर हेर्छु अब, हेर्नु मित्रहरू, यहाँ हेर्नु मसँग छैन डाटा, डाटा छैन। यहाँ हेर्न सक्नुहुन्छ, न मसँग डाटा छ न वाइफाई, न डाटा वाइफाई केही पनि छैन। यसरी हेर्नु तपाईँ, मैले 50वटा भिडियो भनेको थिएँ त 50वटा भिडियो यसरी हेर्न सक्नुहुन्छ, जुन जुन तपाईँको डाउनलोड भएको छ है। मैले चाहिँ थोरै बेर गरेँ, मेरो 3-4वटा मात्रै भयो। म तपाईँहरूको ट्रायलको लागि मात्रै है। र यो कुरा एउटा याद राख्नु होला, यो तपाईँलाई मात्र वाइफाईमा मात्रै डाउनलोड हुन्छ है त भिडियोहरू। मेरो दुईवटा तिनवटा मात्रै डाउनलोड भयो। पुनः पनि फेरि यसरी ट्राई गरिदिन्छु। म नेट खोल्छु, नेट खोलेँ, नेट खोलेर म फेरि गएँ अफलाइन भिडियो, अफलाइन भिडियो यहाँ यो मेरो अफलाइन भिडियोहरू यहाँ देखाइरहेको छ जति छ सधैँ। यसरी गरेर यो मेरो सबै अफलाइन भिडियो म एकैछिन फेरि डाटा अफ गरेर तपाईँहरूलाई प्रुफ देखाइदिन्छु।
अफलाइन भिडियोहरू, तर यिनीहरू सबै सेभ भएको छैन। कन्टिन्यू टर्न अन स्क्रिनसट भनिरहेको छ। सबै मेरो अफलाइन भिडियोहरू है त। यो मजाले मैले डाउनलोड हुन दिएको छैन। यसरी तपाईँहरू फुल टु फुल वाइफाईमा लोड हुन दिनु, अनि त्यसपछि तपाईँले प्ले हुन्छ है त। हवस् त हजुर, भिडियो हेरिदिनुको धन्यवाद। नबुझेको कुरा सोधिदिनु होला। Thank you so much.